दान गर्दा बेलुका बुढाबुढीको झगडा नपरोस् नि फेरि। यहाँ आएर डङडङ्गै दिने, बेलुका कहाँ भएको पैसा दिइहाल्यो, अब खाउ लौ जुन भएर मैले त हिउँ गर्दाखेरि तपाईँ के लाउनु भन्ने चाहिँ नहोस् फेरि। यो मैले धेरै आदरणीय गुरुवर्गले गरेको धेरै मागेमा यस्तो देखेँ उदार दान। ए कहिले जग्गै बोले अरे बाबै बाबै, यतापट्टि ल्याएर तराजुमा पैसो राखेर यतापट्टि फेरि झुल्टुङ झ्वाङ, यता कति दिने भने उता कति दिने भने पछि मागेको स्थिति त मान्छे पनि छैन पैसा पनि छैन। ठन्डा यो मान्छेलाई नाम चाहिएछ, त्यस कारण जति दिने हो नगदै दिने, डङडङ्गै त्यहीँ, होइन भने नदिने नि, के भएको छ र। घर घरमा टिकटकमा लाइक आन टेन्सन, आमाहरूलाई टेन्सन, ए नानी हजुरआमा ज्वाइँलाई मेरो टिकटकमा यसो लाइक गरिदिए भन्न, कस्ता ज्वाइँ रहन्, तिनवटाभन्दा लाइक भएन, लौ न ज्वाइँका साथीहरूलाई नि भन्न भन्छ। छोरीले फेरि मेरै त लाइक गर्दैनन् आमा, तपाईँको कहाँबाट लाइक गर्नु भन्छ। हातमा मोबाइल छ, मैले अहिले भने हातमा मोबाइल छ, साथमा कोही पनि छैन। यो मोबाइल र इन्टरनेट अहिलेको सामाजिक सञ्जालले नजिकका मान्छेलाई टाढा बनायो, टाढाका मान्छेलाई नजिक बनायो। अमेरिका कुरा गर्न सजिलो छ, जापान कुरा गर्न सजिलो छ, अस्ट्रेलिया कुरा गर्न सजिलो छ, यी हेरेर गर्न पाइन्छ, छेउमा कोही पनि छैन। एक दिन के भएछ भने कृष्ण भगवान प्रचण्डेश्वरको राज्य चलिरहेका बखतमा रातका 12 बजे बालकोटका दरबारमा आफ्ना ख्वामित ओलेश्वर भेट्नका लागि भलभल भलभल देवबासुर महाराज सपत्नी सहित पधार्नु भएछ। ल उत्पात हुने भयो, हामीलाई त पग्नी पो अरे, 84मा त सखापै पो पार्छन् अरे भन्ने खालका अभिव्यक्ति दिइसकेपछि लु अब मिल्न परे ख्वामित ख्वामित, हिजो काङ्ग्रेस भने पनि कम्युनिस्ट भने पनि आज त मिल्नै पर्यो, होइन भने त बर्बादै होला है भनेर रातका 1 बजे सहमति गरेपछि बालकोट दरबारबाट बालुवाटार दरबारमा ओलेश्वर महाराजको प्रकट भएछ। हरे शम्भो कैलाश परी। हे जताततै हेर्दा हेर्दै जता हेऱ्यो नेपालमा नेता मन्त्री हुला, जता जतै सरकार मात्रै नेता मन्त्री हुला, कहिले बन्ने बाटो घाटो कहिले बन्लान् कृष्ण इमान्दार नेता पठाइदेऊ, यस्तो विकास नगर्नेलाई डाँडै काटादेऊ। अहिले यो सङ्घीयता भन्ने चाहिँ के रहेछ त नेपालमा भनेर श्रीकृष्ण भगवान्ले सोध्नुहुन्छ, बलराम भन्नुहुन्छ यो त मन्त्री भर्ती केन्द्र पो रहेछ त मा हजुर भनेर भन्नुहुन्छ। हुन पनि यतै मन्त्री उतै मन्त्री, यतै सांसद उतै सांसद, 300 मिटर किलोमिटरका बिचमा सरकार बनेका छन्। जता हेऱ्यो त्यतै देखिन्छ मन्त्रीहरूका पुल, ए जता हेऱ्यो त्यतै देखिन्छन् मन्त्रीहरूका हुल, कहिले बन्ने ठुला बाटा कहिले बन्ने पुला। यसले त बिताउँछ क्या जस्तो त भएन नि। यति ठुलो कोटी यज्ञ यो महायज्ञमा जितु नेपाल जस्तो आएर पछाडि दिनबन्धु पण्डितलाई पारेर त्यत्रा मुनिभद्र महाराजहरूको छोटो प्रवचन मुन्द्रे यति के भएछ भन्ने लाग्ला फेरि तपाईँहरूलाई। त्यसकारण म अन्त्यमा मैले एउटा किताबमा पढेको भगवानको विषयमा भन्छु। एउटा खोलाको छेउमा नहरको छेउमा घर बस्ती रहेछ। बिस्तारै माथि नहर फुटेर पानी आउने सम्भावना भएपछि सरकारले त्यहाँको नगरपालिकाले सबैलाई अनुरोध गरेछ, अब यो खोला बढेर बस्ती मास्छ, सबैजना सर्नु होला भन्ने अनुरोध गरे। त्यसमध्ये केही मान्छे सरे, केही सरेनन्। अनि एउटा त्यो गाउँको मान्छे चाहिँ भगवान्प्रति यति विश्वास, अरू उसलाई केही मतलब छैन, उसलाई ल है सरौँ, अब त खोलो बढ्छ अरे, नहर फुट्छ अरे, सर्नुपर्छ यहाँबाट सरकारले भनेको छ भनेपछि होइन मलाई भगवान्ले बचाउँछन्, तिमीहरू जाओ भन्यो, गएन। अरू गए। बिस्तारै नभन्दै नहर फुट्यो, पानी आउन थाल्यो। सरकारले नगरपालिकाले ओहो त्यहाँ कतिवटा घर छ, 10वटा घर छ, लु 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 सबैलाई उठाउँ भनेर फेरि उद्धारकर्मी आए, सबैले उद्धार गरे, फलान ठाउँमा घर बनाइदिन्छु भने हिँड भनेको त्यसले मरे मान्दैन, मलाई त मेरा भगवान्ले बचाउँछन्, मरे जान्न तिमीहरू जाओ भनौँ। कोही सबै गए, ऊ मात्रै छ। खोलो फुट्यो, नहर फुट्यो, आयो घर छेउसम्म आयो। अनि सरकारको कुरा भयो के भयो त त्यहाँ भन्दाखेरि सबै आएका छन्, एउटा मान्छे चाहिँ मलाई मेरा भगवान्ले बचाउँछन्, मरे जान्न भनेर बसिरहेछ, घरसम्म पानी पुगिसक्यो हजुर भनेपछि त्यहाँका नगर प्रमुखले होइन त्यसलाई त बचाउनुपर्छ, जानुपर्छ भनेर आफै गाडी लिएर गएर हेर यो घरको क्षतिपूर्ति हामी दिन्छौँ, तँलाई भगवान्ले बचाउनुहुन्न, बचाउने मैले हो, खुरुक्क गाडी चढ हिँड भनेपछि बाट।
मलाई भगवान्ले बचाउँछन् त को होस्, खुर्क गइहाल भनौँ, गयो। पानी बढ्दै आयो, माथिल्लो तलामा आइसक्यो, ऊ माथिल्लो तलामा गइसक्यो। अनि फेरि त्यहाँ कुरा भयो, के भयो, एउटा आउँदै आउँदैन हजुर मर्ने भयो, के गर्ने भनेपछि होइन यो त बेइज्जत हुन्छ, जानै पर्यो भनेपछि फेरि मन्त्री आए, ए हिँड्न त डुब्छ सब, पानी यति माथि आइसक्यो, जो मेरा भगवान्ले बचाउँछन्, मेरा भगवान छन्, त खुर्क गइहाल भनौँ, गएन। अन्त्यमा छतसम्म पानी भयो, एकजना मान्छे छतमाथि उभिएको छ, यति पानी आइसक्यो, सबै बैठक बसे, के भयो भन्दा एउटा मान्छे मर्ने भयो हजुर, आउँदै आउँदैन, भगवान्ले बचाउँछन् भनेपछि स्वयं प्रधानमन्त्री हेलिकप्टर लिएर घटटटट आएर रोके, यतिसम्म पानी आएको छ, ए हिँड त मर्छ सब भने मेरा भगवान्ले बचाउँछन्, त को होस् गइहाल, मरे गएन। हेलिकप्टर रित्तै फर्क्यो, पानी बढ्दै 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 आयो, अन्तत ऊ डुबेर मर्यो। मरिसकेपछि गएर भगवान्लाई यति बिचरा गुनासो गरेछ, प्रभु मैले जीवनभर तपाईँको सेवा गरेँ, तपाईँलाई माने, पूजा गरेँ, व्रत बसेँ, मलाई मेरा भगवान्ले बचाउँछन् भनेर सारा चिज छोडी आखिर मलाई मार्नुभयो नि प्रभु, त्यस्तो हुन्छ किन यसो गरे भनेपछि भगवान् प्रसन्न भएर भनिन्छ, थुक्क मर मूर्ख, अनि तँलाई त्यो बिचमा गाडी पठाउने को, मन्त्री पठाउने को, लास्टमा प्रधानमन्त्री हेलिकप्टर लिएर कसले पठाएको? मैले पठाएको होइन, बुझ्नु पर्दैन थियो, चढ्नु पर्दैन थियो, मैले त कोसिस गरेको हो, तैँले सकिनस्, मैले के गर्नु त, स्वयं म त कहाँ आउँछु त, म त प्रकट भएर आउने हो भनेर भन्नुभयो अरे। त्यस कारणले भगवान्ले अवसर दिनु हुँदो रहेछ राम्रो काम गर्नका लागि, बचाउनका लागि। त्यो अवसरलाई हामीले सदुपयोग गर्न सक्दा रहेछौँ। घर घरमा टिकटकमा आइकन टेन्सन, आमाहरूलाई टेन्सन, ए नानी हजुरआमा ज्वाइँलाई मेरो टिकटकमा यसो लाइक गरिदिए भन्न, कस्ता ज्वाइँ रहन्, तिनवटाभन्दा लाइक भएन, लौ न ज्वाइँका साथीहरूलाई नि भन्न भन्छ। छोरीले फेरि मेरै त लाइक गर्दैनन् आमा, तपाईँको कहाँबाट लाइक गर्नु भन्छ। हातमा मोबाइल छ, मैले अहिले भने हातमा मोबाइल छ, साथमा कोही पनि छैन। यो मोबाइल र इन्टरनेट अहिलेको सामाजिक सञ्जालले नजिकका मान्छेलाई टाढा बनायो, टाढाका मान्छेलाई नजिक बनायो। अमेरिका कुरा गर्न सजिलो छ, जापान कुरा गर्न सजिलो छ, अस्ट्रेलिया कुरा गर्न सजिलो छ, यी हेरेर गर्न पाइन्छ, छेउमा कोही पनि छैन। त्यसकारणले यो तनाव, टेन्सन, दुःख, पीडा यो नचाहिँदा कुरामा नलागौँ, सत्मार्गमा लागौँ। मैले बुझेको यति मात्रै हो, भगवान्का पछि लागेका मान्छे कोही पनि दुखी छैनन्। यो 100% यो ग्यारेन्टी। यति चाहिँ मैले बुझेको, त्यहाँभन्दा बढी त पण्डितज्यूले बुझ्नु भएको छ भन्नुहुन्छ। किनभने भगवानका घर देर हे मगर अन्धेरा नै हे। जो मान्छे सत् मार्गमा लाग्यो, जो मान्छेले इमान जमान छोडेन, जो भगवानको भक्ति गर्यो, जानेर नजानेर जति जानेर पूजा गर्यो, जे गर्यो, तर राम्रो कर्म गर्यो, त्यही मान्छेलाई भगवानले आशीर्वाद दिनुभएको छ। धेर थोर भगवानको आशीर्वाद पाएको मान्छे म पनि हुँ, जसका कारणले यति पावन भूमिमा आएर म हजुरहरूको माझमा उभिएको छु। यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। जय होस्। खानु हुँदैन, खानु हुँदैन, भ्रष्टाचार गरेर जेलखाना जानु हुँदैन। म हजुरहरूको माझमा एउटा कलाकार भएर उभिएको छु र चाँडै नै एउटा कार्की साइलो भन्ने फिल्म खेल्ने अवसर पाएको छु। त्यसको छायाङ्कनमा जाँदैछु। फिल्म आएपछि म नि पोखरा आउँछु, हेरौँला, रमाइलो गरौँला भन्दै टेलिभिजनमा नि एउटा कार्यक्रम ल्याउने जमर्को गर्दैछु। यसो मिल्नु पर्यो, त्यही त हो नि, हामीलाई पनि गाह्रै छ, अब हामीले कार्यक्रम गर्छौँ भनेर नि हुँदैन भन्दै मलाई यो निमन्त्रणा दिनुभएकोमा समस्त आयोजक टिम आदरणीय गुरुवरप्रति आभारी छु। धेरै धेरै धन्यवाद यो समयको लागि। धन्यवाद गुरु।